र यो कुरा गर्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ बाइबलले भन्छ, जुन दिन तपाईँ र मैले ग्रहण गर्यो त्यो स्टार्टिङ पोइन्टमा 10 जना म्याराथन कुद्ने 10वटा देशबाट आएर बसेको जस्तै जुन दिन प्रभुलाई ग्रहण गरेको दिनमा चाहिँ हामीलाई दसैँजनालाई भनेको केटा केटी सबैलाई प्रभुले पापबाट क्षमा दिएर कन्याको दर्जा दिनुहुन्छ। कन्या भनेको चाहिँ ल है आजदेखि मैले तिमीसँग मग्नी गरेको छ, अब तिमीलाई म कन्या ठान्छु, तिमी कस्तो कस्तो आमा मारेको, बाउ मारेको, पाप जाँड रक्सी खाएको, व्यभिचार गरेको, चोरेको, ब्याङ्क फुटाएको सबै पाप मैले धोइदिएँ, एकखेप पवित्र पारिदिएँ, मैले धार्मिकताको वस्त्र लगाइदिएँ, अब तिमी मेरो भएको छौ, म तिम्रो दुलाहा हो, भविष्यमा बिहा गर्नुमा आउँदैछु, अहिले तिमीलाई मैले कन्याको दर्जा दिएको छु भनेर चाहिँ अब मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। अब मैले 10 मिनट टाइम पाउँछु कि पाउँदैन भन्नुहोस् है? पाउँछ अरे। अब 16:13 पद पढ्नुहोस्। पवित्र आत्मा भनेको चाहिँ के, तेल भनेको के हो?
अनि सामुएलले तेलको सिङ लिए र उनलाई उनका दाजुभाइको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब सामुएल उठेर मारामा गए, रामामा गए।
रामामा गए। अब हेर्नुहोस् त, त्यसले गर्दा अब यहाँनिर तेल यसो अभिषेक गर्थ्यो पुरानो नियममा, त्यहाँबाट परमप्रभुको आत्मा आउँथ्यो। अब तेल भनेको चाहिँ पवित्र आत्मा रहेछ भन्नुहोस् त। अब सुन्नुहोस्, बाइबलले भन्छ जुन चाहिँ क्रिस्चियन चाहिँ अब प्रभुलाई ग्रहण गरेको दिन त पवित्र आत्माले छाप मात्रै मार्छ। छाप मारेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ जन्म मात्रै पाउँछ उसले। नयाँ जन्म भनेको चाहिँ बच्चा भर्खर जन्मेको जस्तो मात्रै हुन्छ। अब म दोहोऱ्याएर भन्छु, राम्रो सुन्नुहोस् है, जुन दिन हामीले ग्रहण गर्छौँ पवित्र आत्माले छाप मार्छ, त्यही दिन मरिगयो भने त फरक पर्दैन, स्वर्ग जान्छ, पाप क्षमा भएको हुन्छ हो। तर बढ्दै जाँदाखेरि चाहिँ प्रभुले फल फलाऊ, पवित्रताको फल फलाऊ, वल्लो घर पल्लो घरमा समाजमा इष्टमित्रमा जिजस क्राइस्ट कस्तो छ झल्काऊ, सृष्टिकर्ता परमेश्वरको रूपमा आऊ, अरू मान्छेले बाइबल पढेर प्रभुलाई चिन्दैन, तिमी आफै जिजस क्राइस्ट भएर देखाऊ, सबै जिम्मेवारी लिन सक्ने। अच्छा, त्यसले गर्दा तिमी कुन चाहिँ फ्यामिलीको भन्दा त्यो बुढो जुङ्गादारी भएकोले पनि म चाहिँ लिम्बू फ्यामिलीको भन्छ, अनि ऊ त्यो बच्चाले पनि स्ट्याटस चाहिँ लिम्बू फ्यामिलीकै पाउँछ कि पाउँदैन, तर काममा फरक पऱ्यो नि त। त्यसले गर्दा अब भर्खर ग्रहण गरेकोलाई चाहिँ सन्तान मात्रै भन्छ। रोमीको किताब 8 अध्यायको 16 पदमा पाउँछ, पढ्नुहोस्।
आत्मा आफैले आफ्नो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
बस त्यति मात्रै। आत्मा आफैले भनेको पवित्र आत्माले हाम्रो आत्मासँग गवाइदिन्छ। जुन दिन हामीले प्रभुलाई पाउँछौँ परमेश्वरको सन्तान हुन्छ। अब सन्तान भनेको चाहिँ बच्चा भन्नुहोस्, सबजनाले बालक भन्नुहोस्। अच्छा, तर अब परमेश्वरले चाहिँ सुन्नुहोस् है, बालक होइन, तिमी बढेर चाहिँ छोराको दर्जामा आउनुपर्छ, जिम्मेवारी लिन सक्ने दर्जामा आउनुपर्छ, तिमी सिद्धतामा आउनुपर्छ, प्रभु येशू मसीहको रूप। र यो कुरा गर्नको लागि चाहिँ तपाईँ र मलाई चाहिँ बाइबलले भन्छ, जुन दिन तपाईँ र मैले ग्रहण गर्यो त्यो स्टार्टिङ पोइन्टमा 10 जना म्याराथन कुद्ने 10वटा देशबाट आएर बसेको जस्तै जुन दिन प्रभुलाई ग्रहण गरेको दिनमा चाहिँ हामीलाई दसैँजनालाई भनेको केटा केटी सबैलाई प्रभुले पापबाट क्षमा दिएर कन्याको दर्जा दिनुहुन्छ। कन्या भनेको चाहिँ ल है आजदेखि मैले तिमीसँग मग्नी गरेको छ, अब तिमीलाई म कन्या ठान्छु, तिमी कस्तो कस्तो आमा मारेको, बाउ मारेको, पाप जाँड रक्सी खाएको, व्यभिचार गरेको, चोरेको, ब्याङ्क फुटाएको सबै पाप मैले धोइदिएँ, एकखेप पवित्र पारिदिएँ, मैले धार्मिकताको वस्त्र लगाइदिएँ, अब तिमी मेरो भएको छौ, म तिम्रो दुलाहा हो, भविष्यमा बिहा गर्नुमा आउँदैछु, अहिले तिमीलाई मैले कन्याको दर्जा दिएको छु भनेर चाहिँ अब मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। अब मैले 10 मिनट टाइम पाउँछु कि पाउँदैन भन्नुहोस् है? पाउँछ अरे। मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। मत्तीको किताब 25 अध्याय, 25 अध्यायको अब 1 पद र 2 पद 3 पद पढ्नुहोस्।
स्वर्गको राज्य 10 कन्याहरू जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेटमा निस्के। अनि तिनीहरूमध्ये 5जना बुद्धिमती र 5जना मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्तीहरू त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्।
अब 4 पद दिदीबहिनी पढ्नुहोस्।
तर बुद्धिमतीहरूले आफ्ना बत्तीहरूसित आफ्ना भाँडाहरूमा तेल पनि बोके।
हो, अब सुन्नुहोस्, त्यसले गर्दा जुन दिन प्रभुलाई ग्रहण गरेको दिन दसैँजनालाई कन्याको दर्जा दिएको हुन्छ। सुन्नुहोस् है, कन्या सबजना भन्छ के को दर्जा? कन्या। कन्या भनेको चाहिँ दसैँजनाले स्वर्गमा प्रभु यीशु मसीहको दृष्टिमा मग्नी हुन्छ, मग्नी। अब अघि मैले भनेको थिएँ यहाँबाट 10जना म्याराथन कुद्नुको लागि रेडी भयो, तर कोही मामाको घरमा गयो, कोही बाटोमा कोका कोला खान थाल्यो, कोही त्यहाँ चौकीमा बसेर रेस्ट गर्न थाल्यो, कोहीले म त युकेबाट सेलेक्सन भएको भन्न थाल्यो भनेदेखि पर फिनिसिङ लाइनमा पुग्छ, सिद्धतामा पुर्याउँछ? पुर्याउँदैन। तर जस्तो होस् कुदेको कुदेकै कुदेको कुदेकै कुदेको कुदेकै गऱ्यो भनेदेखि कमसेकम 10 फुट, 20 फुट, 30 फुट, 40 फुट, 100 फुट, 200 फुट गर्दै उन्नति त गर्छ। हो, त्यस्तै प्रकारले तपाईँ र मैले पनि प्रभुलाई पाएको दिनदेखि यता चाहिँ मेरो जीवनमा कतिको उन्नति भयो हामीलाई थाहा हुनुपर्छ रिजल्ट हो। त्यसले गर्दा अब यो 10 कुमारीहरू चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ अब बत्ती चाहिँ सबजनाको बलिरहेको थियो अरे बत्ती। अब बत्ती भनेको त हिजो उहाँले कुरा गर्नुहुँदै थियो, बत्ती भनेको त अहिलेकोले के भन्छ? ल्याम्प भन्छ हो। ल्याम्प पनि कस्तो ल्याम्प भन्दा आजकल त मट्टीतेलको ल्याम्प हुँदैन। आजकलले त ल्याम्प भन्ने बित्तिकै टेबल ल्याम्प ठ्याक पार्ने बित्तिकै ठ्याक्क बल्ने ल्याम्प मात्रै देखेको हुन्छ। तर हामीलाई चाहिँ थाहा छ बत्तीको पनि बाजे चिन्छौँ हामी, बाजे चिन्छ कि चिन्दैन? कुपी बत्ती भन्नुहोस् त, कुपी बत्तीको पनि बाजेको चाहिँ नाम के हो? पुल्ठो भन्नुहोस् त। पुल्ठोको पनि मामाको नाम भन्नुहोस् त, राँको भन्नुहोस् त। हो, त्यस्तो हामी त सबै चिन्छ नि त अब, हो, तर अहिलेको त चिन्दैन। अब बाइबलले भन्दैछ दसैँजना कुमारीहरूको चाहिँ बत्ती थियो अरे। अब बत्ती चाहिँ उहिले कस्तो हुन्थ्यो? तामाको, हलुङ्गेको, बोतलको बत्ती हुन्थ्यो। अब त्यो तामाको अथवा हलुङ्गेको पित्तलको बत्तीमा चाहिँ बत्ती बलेको देख्छ, के चाहिँ देख्दैन? तेल देख्दैन भन्नुहोस् न। अब तेल भनेको के हो भन्दाखेरि चाहिँ अब मसँग पल्टाइहाल्नुहोस्, तेल भनेको पवित्र आत्मा भन्नुहोस्। अब पहिला सामुएलको किताब 16 अध्यायतिर आउनुहोस् हो। अब 5 मिनटमा म कति बताउँछु अनि भोलि बताएर म जाइ पनि आउँछु हो। पहिला सामुएल 16:13 पद पढ्नुहोस्। अघि मैले भनेको छ सहुलियतको नाम सुन्नुहोस् है।
अनि
सहुलियत भनेको चाहिँ क्रिस्चियनलाई आफ्नो जीवन चाहिँ पवित्रतामा सिद्ध पार्दै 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 राक्षसहरू मार्दै झन् प्रभु यीशु मसीह जस्तो, झन् प्रभु यीशु मसीह जस्तो हुँदै जानुको लागि चाहिँ सहुलियत दिएको छ, इन्सेन्टिभ दिएको छ, हतियार दिएको छ। त्यो हतियारको नाम चाहिँ फेरि दोहोऱ्याएर भन्छु, पवित्र वचन बाइबल भन्नुहोस्,
पवित्र वचन, पवित्र आत्मा, येशू ख्रीष्टको रगत, सङ्गति, अनुग्रह।
पवित्र आत्मा, यीशु ख्रीष्टको रगत, सङ्गति, अनुग्रह। कतिवटा भयो?
पाँच।
5वटा छ। यति 5वटा चिजलाई त्यो त अब कसैले बाइबलै पढ्दैन भनेदेखि चाहिँ यसो हेर्दा त्यो कन्या कस्तो कस्तो देखा पर्दैछ, ज्ञानी कि मूर्ख? उसले यो हतियारै चलाउँदैन, मूर्ख मूर्ख टाइपको भयो। अच्छा, अब पवित्र आत्मा के हो बुझेकै छैन, अनुग्रह के हो बुझेकै छैन, सङ्गतिको भेल्यु बुझेकै छैन, ठेलेर एकदमै ठेलेर मात्रै सङ्गति ल्याउनुपर्छ। कस्तो खालको दुःखको कुरा। हामी कतिलाई भन्छ नि, आउनुहोस् न दाजु सङ्गति, 1 घन्टाको लागि भने आउनुहोस् न, फलाना फलाना यस्तो त्यस्तो ढिस्का सिस्का के के भनेर सङ्गति टारिदिइहाल्छ, सङ्गतिको भेल्यु पनि बुझ्दैन। त्यसले गर्दा अब 16:13 पद पढ्नुहोस्। पवित्र आत्मा भनेको चाहिँ के, तेल भनेको के हो?
अनि सामुएलले तेलको सिङ लिए र उनलाई उनका दाजुभाइको बीचमा अभिषेक गरे। अनि परमप्रभुको आत्मा त्यस दिनदेखि उसो सामर्थ्यसित दाउदमाथि आउनुभयो। तब सामुएल उठेर मारामा गए, रामामा गए।
रामामा गए। अब हेर्नुहोस् त, त्यसले गर्दा अब यहाँनिर तेल यसो अभिषेक गर्थ्यो पुरानो नियममा, त्यहाँबाट परमप्रभुको आत्मा आउँथ्यो। अब तेल भनेको चाहिँ पवित्र आत्मा रहेछ भन्नुहोस् त। अब सुन्नुहोस्, बाइबलले भन्छ जुन चाहिँ क्रिस्चियन चाहिँ अब प्रभुलाई ग्रहण गरेको दिन त पवित्र आत्माले छाप मात्रै मार्छ। छाप मारेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ जन्म मात्रै पाउँछ उसले।
नयाँ जन्म भनेको चाहिँ बच्चा भर्खर जन्मेको जस्तो मात्रै हुन्छ। अब म दोहोऱ्याएर भन्छु, राम्रो सुन्नुहोस् है। जुन दिन हामीले ग्रहण गर्छौँ पवित्र आत्माले छाप मार्छ, त्यही दिन मरिगयो भने त फरक पर्दैन, स्वर्ग जान्छ, पाप क्षमा भएको हुन्छ हो। तर बढ्दै जाँदाखेरि चाहिँ प्रभुले फल फलाऊ, पवित्रताको फल फलाऊ, वल्लो घर पल्लो घरमा समाजमा इष्टमित्रमा जिजस क्राइस्ट कस्तो छ झल्काऊ, सृष्टिकर्ता परमेश्वरको रूपमा आऊ, अरू मान्छेले बाइबल पढेर प्रभुलाई चिन्दैन, तिमी आफै जिजस क्राइस्ट भएर देखाऊ भनेर भनेको हो। अब एफिसीको पत्री 1 अध्यायको 13 पद पढिदिनुहोस्, अनि म बिस्तारै अलिकति बजाउँछु, 5 मिनट चाहिँ लिन्छु, तर तपाईँले बुझ्नुहुन्छ है। ल
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो।
अब सुन्नुहोस् सबजना, जुन दिन हामीले ग्रहण गरेको हुन्छ, बप्तिस्मै लियो भने पनि हामीलाई खालि पवित्र आत्माले छाप लगाएको हुन्छ। छाप भनेको चाहिँ यो चाहिँ स्वर्ग जाने चिठी है भनेर छाप लगाएको, स्वर्ग जाने चिठी है यो चाहिँ मेरो है भनेर ठ्याक्क छाप लगाएको। अच्छा, अब छाप लगाइसकेपछि चाहिँ खालि हामी कति के स्ट्याटस पाउँछौँ, के स्तर पाउँछौँ भन्दा चाहिँ नयाँ जन्म भएर परमेश्वरको सन्तान मात्रै भएको हुन्छ। अब सन्तान दुई प्रकारको हुन्छ। अब सन्तानमा घरमा परिवारमा हेर्नुहोस्, ऊ यस्तो घस्रने नानी पनि छ, उसले अहिले के जिम्मेवारी लिनु सक्छ भन्नुहोस् त? उल्टा उसले आमालाई त्यो हत्तु पारिरहेको छ। ऊ पनि सन्तान हो कि होइन? बहिनीको सन्तान हो कि होइन? तर त्यही सन्तानभित्र, त्यही परिवारभित्र फेरि एउटा जुगादारी भएको एकदम परेको पनि हुन्छ कि हुँदैन? सबै जिम्मेवारी लिनु सक्ने। अच्छा, त्यसले गर्दा तिमी कुन चाहिँ फ्यामिलीको भन्दा त्यो बुढो जुगादारी भएकोले पनि म चाहिँ लिम्बू फ्यामिलीको भन्छ, अनि ऊ त्यो बच्चाले पनि स्ट्याटस चाहिँ लिम्बू फ्यामिलीकै पाउँछ कि पाउँदैन? तर काममा फरक पऱ्यो नि त। त्यसले गर्दा अब भर्खर ग्रहण गरेकोलाई चाहिँ सन्तान मात्रै भन्छ। रोमीको किताब 8 अध्यायको 16 पदमा पाउँछ, पढ्नुहोस्।
आत्मा आफैले आफ्नो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ।
बस त्यति मात्रै। आत्मा आफैले भनेको पवित्र आत्माले हाम्रो आत्मासँग गवाइदिन्छ। जुन दिन हामीले प्रभुलाई पाउँछौँ परमेश्वरको सन्तान हुन्छ। अब सन्तान भनेको चाहिँ बच्चा भन्नुहोस्, सबजनाले बालक भन्नुहोस्। अच्छा, तर अब परमेश्वरले चाहिँ सुन्नुहोस् है, बालक होइन, तिमी बढेर चाहिँ छोराको दर्जामा आउनुपर्छ, जिम्मेवारी लिन सक्ने दर्जामा आउनुपर्छ, तिमी सिद्धतामा आउनुपर्छ, प्रभु यीशु मसीहको रूप।